जातीय रूपमा हेरेका थिए। सेर्पा मगुराली भनेपछि शेर्पा, तामाङ, राई, लिम्बू र मगर गुरुङ भन्ने बुझिन्थ्यो। त्यो शेर्पा मगुराली भन्ने संस्थालाई जातिवादी रूपमा बुझेपछि त्यति बेलाका पढे लेखेका अलि अगुवा युवाहरू, म सम्झन्छु स्वर्गीय सभामुख भइसक्नु भएको सुभाष चन्द्र नेम्बाङ, डाक्टर बालकृष्ण महाभवाङ, डाक्टर चैतन्य सुब्बा, यासेनी योङयाङ, पूर्व मन्त्री विजय प्रकाश थेबे, भूपञ्चलाधीश ऋतुपर्ण तुम्बाहाङ्फे लगायतका अगुवा याक्थुङका दाजुहरूले, मेरो त्यति बेला भनौँ दाजुहरू भन्थे म दाइ, उहाँहरूले एउटा संस्थाको आवश्यकता बोध गर्नुभयो को रूपमा कल्पना गरियो। अब कल्पना गर्दा लिम्बू लेख्यो भने जाति बुझ्ने, त्यसो हुँदा के लेख्ने त भन्दा याक्थुङ लेख्ने। याक्थुङ लेखेपछि सोध्ने सिडिओले फेरि सोध्ने यो याक्थुङ भनेको के हो भन्दा याक्थुङ भनेको लिम्बू हो। यो संस्थाको काम कर्तव्य र अधिकार के हो त भन्दा याक्थुङ जातिको विशुद्ध सामाजिक तथा सांस्कृतिक संस्था हो। यो धार्मिक संस्था होइन। किराँत याक्थुङ चुम्लुङले धर्मको बारेमा संस्था होइन, यो विशुद्ध सामाजिक तथा सांस्कृतिक संस्था हो। अब छलफल चल्यो। यो छलफलको क्रममा मैले जाने अनुसार, मैले बुझे अनुसार लिम्बूहरूको संस्कार संस्कृतिहरू अलिखित रूपमा थियो, लेखिएको थिएन। हो, मन्दुमहरू सङ्कलनको रूपमा इमान सिंह चेम्जोङजीले, स्वर्गीय इमान सिंहजीले अनि हाम्रा बैरागी काइला त्रिविक्रम नेम्बाङजीहरूले, सानो मसिनो डाक्टर चैतन्य सुब्बाजीहरूले यस्तो छुटपुट रूपमा मुन्दुमहरूको लेखन त गर्नुभएको थियो। तर सांस्कृतिक रूपमा लिम्बू समुदायमा चलन चल्तीमा आइरहेको संस्कृतिहरूमा पनि विकृतिहरू थपिन थाल्यो, सुरुवात भयो। यसैले यो विकृतिहरूलाई कसरी एकरूपतामा ल्याउने, कसरी समन्वय गर्ने भन्ने कुरामा पहिलेको सम्झना भयो। पहिले पहिले हाम्रो आदिम समाजमा लिम्बूहरूले कुनै समस्या पर्यो भने बुढापाकाहरू, पञ्चभलाद्मीहरू, त्यसमा लोग्ने मान्छेले मात्रै भन्ने छैन, त्यसमा महिलाहरूलाई पनि सहभागिता गराएर छलफल गरिन्छ। त्यो निर्णयअनुसार हाम्रा परम्पराहरू, मान्यताहरू मान्ने चलन थियो। ब्राह्मण समुदायमा उनीहरूको मनुस्मृति छ, उनीहरूको धर्म सिन्धु छ, निर्णय सिन्धु छ, स्मृतिहरू छन्, धर्मग्रन्थहरू छन्। तिनीहरूले निर्देशित गरेको अनुसार चाहिँ उनीहरूले आफ्नो कर्म संस्कारहरू सम्पादन गरेर लान्थे। हामी लिम्बूमा त्यो थिएन। गाउँका बुढापाका भेला भएर सल्लाह गरेर अब कसो गर्ने भनेर सल्लाह गरेपछि त्यहाँको सल्लाह अनुसार चाहिँ लिम्बू समुदायले आफ्नो संस्कार सम्पन्न गर्थ्यो। त्यसरी नै हामीले त्यो गठन गर्दा निश्चय पनि पञ्चायती शासन व्यवस्थाका पूर्व जिल्लाध्यक्ष ऋतुपर्ण तुम्बाहाङ्फे, पूर्व मन्त्री पद्मसुन्दर लाहोती, पूर्व मन्त्री विजय प्रकाश थेबे लगायतका साथीहरूको प्रशासनलाई असहयोग भएको होइन, सहयोग भएको कारणले आजभन्दा 45 वर्ष अगाडि किरात याक्थुङ चुम्लुङको रूपमा गठन भयो। तर हामी अधिकांशले किरात याक्थुङ चुम्लुङ नभनेर याक्थुङ चुम्लुङ, याक्थुङ चुम्लुङ मात्रै भन्न थालेका छौँ। र अहिले किरात याक्थुङ चुम्लुङको विरोधमा याक्थुङ चुम्लुङ मात्रै पनि गठन भएको छ। त्यसैले यहाँ अधिकांश वक्ताहरूले किरात याक्थुङ चुम्लुङ नभनिदिएर याक्थुङ चुम्लुङ मात्रै भनिदिँदा कतै यो अर्को संस्था त होइन भन्ने हामीमा भ्रान्ति पैदा हुन गएको छ। त्यसैले यो विशुद्ध रूपमा किरात याक्थुङ चुम्लुङ। अब हाम्रै समुदायमा अब हामीले किराँती भन्नु हुँदैन, हामी किराँती होइनौँ, हामी भनेको याक्थुम्बा मात्रै हौँ र हामीले याक्थुम्बा लेख्नुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। कृपया ती उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने किराँत भनेको कुनै जाति होइन। किराँत भनेको उहाँहरूकै भाषामा पनि हाम्रो भाषामा पनि किराँत भनेको एउटा सभ्यता हो। यो सभ्यता विकास गर्ने क्रममा लिम्बूहरू पनि किराँत सभ्यता विकास गर्ने एउटा इकाइ हो, जसलाई हामी कम्पोनेन्ट भन्छौँ, एउटा इकाइ हो। हाम्रो लिम्बू जातिको, याक्थुङ जातिको शुद्ध सभ्यता हाम्रो तमोर प्रस्रवण क्षेत्रमा विकास भएको छ। त्यसलाई हामीले के अरे इम्बिरी याङदाङ्गा भनेर चाहिँ हामीले तमोर प्रस्रवण क्षेत्रको सभ्यतालाई, जस्तो कि तमोर खोलामा।